के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ Navraj the nine king bro, all the way from Kaski. र हामीहरूको साथ रहनेछ करिब करिब 3 बजेसम्म र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि आउन सक्नुहुनेछ। केही बेरपछि अपडेट गर्नेछु, तपाईँहरूको हालखबर बुझ्नेछु म र जे जति पनि कमेन्ट्सहरू आउँछन् समेट्ने प्रयास रहनेछ मेरो कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। र आउनुहोस् पुरा अब के छ नेपालको कुराकानी गर्दाखेरि अब चुनावमय छ, यहाँ राजनीतिक वातावरणका बारेमा कुराकानी भइरहेछ। कोहीले हुन्छ नि राजनीतिमा प्रवेश गरेका छन्, कसैले त्यागेका छन्, कता कता हो अब चाहिँ केही परिवर्तन होला कि भन्ने मुसु मुसु गन्धहरू पनि आइरहेछ। Let's hope, let's see that we won't be disappointed. हामीहरू फेरि एकचोटि चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा फेरि दोहोऱ्याउनु पर्ने चाहिँ नहोस्। Let's hope for the best and get prepared for the worst भन्छन् नि, बस अहिलेको लागि त्यति नै हो। र अरूसँग कुराकानी गर्नुपर्दाखेरि चाहिँ यसो वेदरको कुरा, घाम लागिरहेछ, अलिकति गर्मी चढेको हामीले महसुस गर्दैछौँ। डेफिनेटली वेदर चेन्ज भइ नै रहेछ and so are we. The only thing that's constant in the whole universe is change, and we're going through it constantly. Alright, तर टेलिफोन नम्बर भने चेन्ज भएको छैन, 55 41 906 नै हाम्रो टेलिफोन नम्बर। र त्यस्तै गरेर कार्यक्रम के छ नेपाल बुधबारको बसाइको पनि फर्मेट चेन्ज भएको छैन। 4 हप्ते समझदारी जिउको त्यौँ छ। 4 हप्तासम्म यदि तपाईँको फोन यो हप्ता लाग्यो भने 4 हप्तासम्मको लागि मन बाँधिदिने, अनि डेडिकेसनको हकमा भने को कतिलाई तपाईँले डेडिकेट गर्ने यो सङ्ख्या पनि हामी नै निर्धारण गरिदिनेछौँ। हामी अर्थात् म प्रज्वल अनि DJ Navraj nine king all the way from Kaski. अनि गीत सङ्गीत पनि yes, total Nepali musical menu still standing. अनि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र गफ गफ गरौँ। आउनुहोस्, फोन गर्नुहोस् देश विदेशबाट, सबैको लागि 55 41 906 नै हो हाम्रो टेलिफोन नम्बर। अहिलेको लागि भनेदेखि गीत सङ्गीततर्फ जाने बेला भएको छ। Thank you लाइब्रेरीको Pratibha and of course our technician bro, को हुनुहुन्छ आज? I see, I think it's Gangaram. Yes, all the way from Gulmi, DJ Gangaram the GG bro. Right, अहिलेको लागि भनेदेखि आजको म्युजिकल मेन्युतर्फ लाग्ने बेला भयो। DJ Navraj the nine king bro all the way from Kaski, let's roll it. Alrighty, यो थियो आजको लागि भने तपाईँको लागि तयार पारिएको musical menu all mishmash from Lok to pop अनि फिल्मी गीतहरू पनि तपाईँले पाउन सक्नुहुन्छ आजको म्युजिकल मेन्युमा। फोन गर्नुहोस् 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा के छ तपाईँको खबर पोस्ट्नुहोस्। ओके, के छ खबर is been posted now, तपाईँको खबर हाल्नुहोस्। अनि प्लिज यो फेसबुक पेजमा पनि तपाईँले साथीहरूको डेडिकेसनको लिस्ट अलिकति छोटै पठाइदिनुहोस्। वेल 80-85 जना, no no no, I just can't take it. Okay, alrighty, के छ खबर is posted on Facebook page र तपाईँहरू तपाईँको खबर पोस्ट गर्दै गर्नुहोस्। अहिलेको लागि हामीहरू छोटो एउटा कण्ठ विश्राम लिन्छौँ। कण्ठ विश्रामपछि will be back on the airwaves of Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको the गफ destination of the nation. Phone गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। आउनुहोस्, गफ छुटौँ। तपाईँको गाउँठाउँको के छ हालखबर, त्यहाँका विशेषताहरू के छन् र विदेशमा हुनुहुन्छ भने के छ त तपाईँको सन्देश दिन सक्नुहुनेछ। राइट, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। DJ Navraj the nine king bro all the way from Kaski, please pass it on. Hello,
Hello दा, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
good afternoon, नमस्कार एन्ड जय पितृभूमि पनि। भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरिया।
हजुर, रेडियो कान्तिपुरमै फर्स्ट टाइम है हजुरसँग आज बोल्न पाउँदा सो ह्याप्पी भन्नुपर्ने हुन्छ दा।
Thank you, thank you. अनि झापाको कुन ठाउँदेखि हो तपाईँ?
मोस्ट welcome. हजुर,
झापाको कुन ठाउँदेखि हो?
झापाको दुवागढी यो चाराली एरिया पर्छ है, बिर्तामोडदेखि ठ्याक्कै 6 किलोमिटर पूर्व।
हजुर, पूर्व।
हजुर,
गजब। अनि अहिले के छ हौ त्यतातिरको चारालीतिर खबर?
चारालीतिरको खबर एकदम ठिकठाक छ है, घाम लागिरहेछ मजाले होइन, अनि एकदमै के भन्नु रमाइलो छ, घमाइलो छ, समग्रमा राम्रो छ भन्नुपर्ने हुन्छ होइन।
हजुर,
तपाईँ लगायत हाम्रो radio Kantipur 96.1 mega all India टिमको चाहिँ के छ नि दा?
सब गजब छ अहिलेसम्मको लागि, एक्साइटेड एज एभर होइन?
हजुर हजुर, एकदम।
आफ्नो गर्नुपर्ने काम धुम्माधुम गरेर आएछौँ हामीहरू, यस्तै छ सर।
हजुर हजुर, यता सुन्नु न, कति ट्राई गर्छु कति ट्राई गर्छु, लागेको थिएन, तर आज लाग्यो, कति खुसी लागिरहेको छ है।
हजुर भन्नुहोस् एबिसीजी।
रेडियो कान्तिपुरमा बोल्ने बच्चैदेखिको चाहना आज पुरा भयो कि।
हो र भनेको पहिलोचोटि नै फोन लागेको तपाईँको?
हजुर हजुर, एकदमै पहिलोचोटि फोन लागेको, अनि आइतबारको पनि त्यो खुसी अल the best आउँछ नि 10 बजेको होइन, त्यो प्रोग्राममा पनि कति ट्राई गर्छु लाग्दैन, झापाको साथीहरूको लाग्दा आफ्नो नलाग्दा कति दुःख लाग्छ होइन, तर आज लागेको छ, यति खुसी लागिरहेछ।
हजुर हजुर। मलाई पनि गजब खुसी लाग्यो ल, तपाईँको सानोदेखिको चाहना है,
एकदम एकदम एकदम
है आज पुरा भयो पहिलो पटक।
एकदम पुरा भयो, पुरा भएर अब म आगामी दिनहरूमा लाग्दै जाओस् भन्ने कामना पनि गर्न चाहेँ।
अब तपाईँको त खाता खुलिहाल्यो हेर्नुहोस्, अब फोन लाग्नको लागि त्यति गाह्रो हुँदैन होइन?
हजुर हजुर एकदम मैले त्यही आशा लिएँ है, आजबाट खाता खुलेको छ है, भनेपछि 2073 फागुन 18 गतेबाट होइन।
हो नि। यस यस। र एउटा यो कार्यक्रमको अनुभव मात्र होइन कि समग्र अरूहरू कार्यक्रम चलाउँदाखेरि पनि मैले के अनुभव गरेको छु भने नि, झापाली मित्रहरूको जवाब चाहिँ दामी छ क्या तपाईँको, कसरी कसरी खाता खुलाइहाल्छन् क्या हाम्रा साथीहरूले, साँच्ची हो, बुझ्नु होइन?
हजुर हजुर भन्नुहोस्। ल हो र। हजुर हजुर एकदमै
झापाली मित्रहरूको चाहिँ मान्नुपर्छ क्या तपाईँको है।
हजुर हजुर एकदम लाग्छ होइन, तर एकदम साथीहरूको त लागिरहेछ, मैले सुनिरहेको छु होइन, तर मेरो चाहिँ एकदमै लाइफमै पहिलोचोटि है रेडियो कान्तिपुरमा बोल्ने मौका आज पाउँदा यति धेरै खुसी छु।
हो नि, हो।
त्यसमाथि तपाईँलाई त म टेलिभिजनमा पनि देख्दा र आज प्रत्यक्ष यसरी टेलिफोनको सहाराबाट तपाईँसँग कुराकानी गर्न पाउँदा यति धेरै खुसी छु, खुसीको सीमा छैन के दा।
गजब गजब। एबिसी ताजपुरियाजी, अब यो टेलिफोनमा त कुराकानी भइहाल्यो हेर्नुहोस् होइन, कुनै दिन झापातिर घुम्न आयो भनेदेखि त मलाई भेटौँला पनि चारालीतिर
हजुर हजुर एकदम एकदमै एकदम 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 आउनुहोस्, तपाईँलाई हटली welcome है, तपाईँलाई पनि भेट्ने मेरो चाहना ठुलो छ है एकदमै, त्यो एकदमै पुरा।
होइन? होइन, तपाईँ म झापा आइपुग्नुभन्दा अगाडि तपाईँ काठमाडौँ आउनु भनेदेखि फेरि यहाँ रेडियो कान्तिपुरमा छिरेर हाम्रो दुर्गा दाईको पसलमा बसेर एक कप चिया खान चाहिँ नबिर्सिनुहोस् है प्लिज।
ए पक्कै पनि भइहाल्छ नि, काठमाडौँ पुगेको छु अन्त रेडियो कान्तिपुर नपुगिकन म घर फर्किनु छैन है।
ओके है। त्यसमा दिन फेरि बुधबारको दिन आउनुपर्छ नि तपाईँ।
हजुर हजुर अनि एकजना हाम्रो त्यहाँ हजुर हजुर एकदमै खुसी लागिरहेको छ है।
ओके।
अनि झापाको एकजना आरजे दाई हुनुहुन्छ नि तेजेन्द्र काफ्ले होइन, उहाँलाई नि एकदम धेरै मिस गरिरहेको छु भनेर सुनाइदिनुहोस् है,
हजुर हजुर, हाम्रो न्युजमा छन् छन् भाइ, छन् यहाँ झापाका धेरै छन् भाइ, धेरै छन्।
धेरैजना हुनुहुन्छ है।
हो हो, धेरै छन्। अहिले एकैछिनमा टुप्लिन्छन् यहाँनिर तपाईँको, हुन्छ कता कताबाट टुप्लिन्छन्।
हजुर हजुर एकदम एकदम अझ अरू पनि आरजे हुनुहुन्छ होइन, सरिता ओली दिदी पनि होइन।
अनि हाम्रो झापाली हिरो कहाँ गएछ? ए नवराज the nine king bro, खै हाम्रो झापाली लखनपुर कतातिर गयो? कुन दिन लिएर आएर तल पिपल बोर्डमा भैँसी बाल्लान् जस्तो लागेको छ बाबै मलाई त, साँच्ची हो, ठेगान हुँदैन हो भने जे पनि गरिदिनु बेर लाउँदैनन् है हाम्रो झापाका साथीहरू। अनि के गर्नुहोस् तपाईँ एबिसीजी?
म स्टडी गर्छु दा है, अहिले ब्याचलर थर्ड इयरमा हो होइन।
हजुर।
अनि अहिले त सोभियतको चुनाव पनि चलिरहेको छ, आज भोट पनि थियो है।
हजुर।
भोट पनि अब के भन्नु खसालियो भन्नुपर्ने हुन्छ, त्यस्तै हो समग्रमा।
के अनिवार्य नै थियो गएर भोट खसाल्नु पर्ने?
हजुर
अनिवार्य नै थियो भोट खसाल्नु पर्ने?
हजुर साथीहरूलाई त अब भोट मागियो, अब के भन्नु अस्तिदेखि मागिराख्नु भएको थियो होइन, भोट नखसाल्दा त रिसाएर फेरि के भन्नु बेलुम हुनुहुन्थ्यो होला है, त्यो भएर
होइन, अब मलाई चित्त बुझेन तिमीहरूको हुन्छ नि, मलाई अब तिमीहरूको काम गर्ने शैली पनि मन पर्दैन, मलाई अब दिन मन लागेन भने त्यो तपाईँको अधिकारको कुरा हो नि त होइन?
अधिकारको त पक्कै पनि भन्नै पर्ने हुन्छ है, तर पनि एकदम
होइन। अनि त्यो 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 तपाईँको त्यो भोटिङ पेपरमा चाहिँ होइन, त्यो जुन हुन्छ नि होइन, त्यो छाप लगाउनु पर्ने कागजमा होइन, यहाँ माथि उल्लेखित कोही पनि मन पर्दैन मलाई, मन परेन भन्नेवाला चाहिँ थियो कि थिएन?
हजुर हजुर
होइन, म हो नि, होइन म दिन्न भोट, मलाई माथि उल्लेखित कोही पनि मन परेन भन्नेवाला पनि राख्नुपर्ने हो क्या?
त्यसो पनि गर्दा हुन्थ्यो है, मन परेन होइन, यो मेरो खुसीको कुरा हो होइन।
हो नि, हुनु पऱ्यो क्या त्यो चोइस हो नि। होइन साँच्ची के हो तपाईँको कहिलेकाहीँ कस्तो नि, अब खाए खा नखाए खिच भनेको जस्तो क्या तपाईँको, त्यहाँ जे छ त्यसैमा हाल्नु पऱ्यो। वाइ त्यो अर्को एउटा चोइस पनि त हुनु पऱ्यो नि होइन?
हजुर हजुर पक्कै पनि हो नि, मन परेन हो त
मलाई मन परेन होइन, अरूहरू पनि हो नि, अरूहरू पनि चोइसेस हुनु पऱ्यो। मलाई यो मान्छेको व्यवहार मन पर्दैन अथवा यो मान्छेको थोपडा मन पर्दैनहरूवाला पनि क्या तपाईँको।
पक्कै पनि तपाईँ यति रमाइलो कुरा गर्नुहुन्छ कि म त के भन्नु बोलिरहँ जस्तो लागिरहन्छ।
सर अहिले हामीहरू गफ गरिरहेको छौँ नि, कमन गफ गर्नुहोस् न, आउनुहोस् होइन।
तपाईँको त एकदमै बोल्ने शैली नै एकदमै राम्रो छ नि त होइन,
thank you, thank you, पर्खिनुहोस्।
तपाईँलाई चाहिँ अझ एकदमै कार्य सफलता पनि धेरै धेरै मेरो शुभकामना है, एकदम मनमुटुबाट नै दिन चाहन्छु।
हस् धन्यवाद ब्रो, हस् धन्यवाद। हो यतिमै राख्नुहोस् सर, न अहिले यो स्टुडियोको सिसाहरू फुट्छ कि जस्तो लाग्छ मेरो नाक बढ्दा बढ्दा होइन।
त्यस्तो हुँदैन।
हो साँच्ची हुन्छ भनेको तपाईँको दुई हातले नाक समातेर अहिले निक्लिनु पऱ्यो भने बाहिर टेन्सन हुन्छ नि bro.
हजुर हजुर
Well thank you, thank you ABC ताजपुरियाजी, तपाईँले फोन गर्नुभयो, तपाईँको खाता खुलेको छ होइन, ज्यादै खुसी लागेको छ हामीलाई।
हजुर एकदम मलाई पनि धेरै खुसी लागिरहेछ भन्नु
अब उपरान्त तपाईँको झापाबाट डाइरेक्ट फोन लाग्छ सर, ड्याङ कि ड्याङ लाएर है त।
ल एकदम लागोस्, म कामना गरेँ है र ट्राई पनि गरिरहन्छु एकदम निरन्तर रूपमा।
ए डबल कामना ब्रो, डबल कामना होइन।
हजुर हजुर हजुर
हो नि, अब यी झापाका साथीहरूको लागि कामना गर्दै बस्छु नि त म, पिर नगर्नुहोस् न ल।
ए हस् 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 एकदम हजुर हजुर।
ओके thank you. ल भन्नुहोस् सर, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
आज त्यो हाँसन बोलन भन्ने छ नि, 4 कि 5 नम्बरको त्यो हाँसिराखन बोलिराखन भन्ने।
हाँसिराखन बोलिराखन,
हजुर
तिमी भन्छु भने, तिमी भन्छौ भने, राइट?
हजुर हजुर हजुर
यस, 4 नम्बरको गीत छ हामीसँग। Okay DJ Navraj the nine king bro, roll it on अहिलेको लागि। ल भन्नुहोस् सर, अब यो बज्ने गीत हुल्का हुल पाँचजना ड्याङ कि ड्याङ सुनाइदिउँ न त।
कतिजना भन्नुभयो?
5जना सर।
ए पाँचजना भनेपछि फर्स्ट अफ अल तपाईँहरूले एकदम धेरै मिस गरिरहेको छु र यो सङ सुनेर मजाले इन्जोय गर्नलाई भन्न चाहन्छु है। त्यसरी इलामको सयाकी रचिन प्यारी बहिनी अस्मी अनुदिता, साथी हुनुहुन्छ जलसरी राजवंशी, साथी हुनुहुन्छ गोमा रिजाल, त्यसरी प्रियसी पवित्रा र दादा विजय कुमार राजवंशीलाई यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्दै हजुर समक्ष चाहिँ बिदा हुन चाहन्छु। त्यो भाइ।
Thank you, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो एबिसी ताजपुरियाज्यू, all the way from Charali Jhapa, र उहाँको लागि उहाँले रोज्नु भएको छ 4 नम्बरको गीत भनेर म यहाँ खोज्दैछु। Yes, our DJ Navraj the Nine King bro is ready. र अहिलेको लागि उहाँको लागि अर्थात् एबिसी ताजपुरियाज्यूले सुनाउन चाहनुभएका सम्पूर्ण महानुभावहरूको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा यो गीत, इन्जोय this. Alrighty. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको। र एकैछिनको लागि म यहाँ फेसबुकको पेजमा जाँदैछु, केही मेसेजहरू आएछन्। के छ खबरको मुनि तपाईँले पोस्टनु भएको छ र म हेर्दैछु यहाँनिर साथीहरूको आएको छ खबरको विवरण। पार्वती खत्री पारो लेख्नुहुन्छ, नमस्ते, म पार्वती खत्री पारो, Pathibhara media group, Bhojpur, Kathmandu new road. आज बर्थडे मनाउने माई श्रेष्ठको छोरा अन्जल खड्का, अर्जुन दुलाल, वीरेन्द्र विष्टलाई ह्याप्पी बर्थडे टु you भन्नुहुन्छ। तिनजनाको परेछ हुलका हुल बर्थडे। एन्ड गीता केसीजी लेख्नुहुन्छ, हेम, अनामिका, वरुण, पार्वती, अमृत राई, अशोक, अलिसा, आलोक, गणेश, लक्ष्मी, मन्ज। आमा सेन्टेन्सै उहाँको साथीहरूको नामले बनेको रहेछ। गीता केसीजीले पठाउनु भयो। Well, thank you very much for that messages. र तपाईँहरूको फेसबुक पेजमा तपाईँहरूको मेसेजेस जे जति पनि आउँछ म यहाँ सुनाउने छु अहिलेको लागि। वेल, अरू अरू पनि छन्, कमेन्ट नभएको होइनन् तर खुलिरहेको छैन। Why? Well yes, Ramkumar Thapa लेख्नुहुन्छ, नमस्कार प्रज्वल भाइ, आरामै छौ? यस, I'm good Ram दाई, र तपाईँ अझै पनि शोकाकुल हुनुहुन्छ होला, मिसिङ ए जुली। वेल एनिवे, मेरो प्यारो पपी जुली जो 4 दिन अघि हामीबाट टाढा भइसकेको छ, उसलाई हार्दिक श्रद्धाञ्जली र मिठो माया र सम्झना कुइँ कुइँ। एन्ड भन्दै म अब बज्ने मिठो गीत गणेश श्रेष्ठ, लक्ष्मी राई, निनम निश्चल राई, जीवन गिरी, उमा सापकोटा, कल्पना साम्पाङ र रचना आनन्द राई लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। धन्यवाद एन्ड हार्दिक समवेदना हाम्रो साइडबाट पनि नवराजीको पनि सहमति छ भन्नुहुन्छ। एन्ड हेमा लिम्बू लेख्नुहुन्छ, hello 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 Prajwal bro, good afternoon, नमस्ते, म हेमा लिम्बू ताप्लेजुङ, अहिले धोबीघाट। बज्ने गीत आज बुधबारको बसाइ के छ नेपाल सुनेर बस्ने सबै साथीहरूलाई सुनाउन चाहन्छु, विशेष गरी तपाईँहरू प्राविधिक मित्रलाई। Thank you. And बाबा सामाहाम्फे लेख्नुहुन्छ, हेलो प्रज्वल, गुड आफ्टरनुन, नमस्ते, के छ हल्ली चल्ली सन्चै हुनुहुन्छ? साथै प्राविधिकमा बस्नुहुने मित्रहरूलाई पनि सेवा र म चोलुङ मिडिया ग्रुपको दोष सानो बाबा सामाहाम्फे, पाँचथर रानी गाउँ घर, हाल भए मरुभूमिको देश साउदी अरेबियाबाट अब बज्ने गीत डेडिकेट गर्नुपर्दा हजुर र कान्तिपुर एफएम परिवारलाई अनि के छ नेपाल सुनेर बस्ने सम्पूर्ण मिडिया प्रेमी साथीहरू सबैलाई हजुरलाई भन्दै बाई बाई भन्नुहुन्छ। अनि अन्यल जिन्दगी मेरो लेख्नुहुन्छ। नमस्ते प्रज्वल दाई, हाई दाई, म युएसएबाट सुरज लिम्बू, तपाईँ प्रोग्राम सुन्दै जबमा छु रे। Good bro, good. अनि अब बज्ने गीत म मेरो धरान 17को मेसमा थुलुङ राई, हाल काठमाडौँ हुनुहुन्छ, उसलाई सुनाउन चाहन्छु अनि कार्य सफलताको पनि कामना गर्दै उसलाई नै स्पेसली भन्नुहुन्छ। Well, hope she's listening right now. And Sanjeev Limbu लेख्नुहुन्छ, हेलो ब्रो, सेवारो, जय नेपाल, म तुमा सञ्जीव लिम्बू फ्रम पाँचथर फिदिम, now Malaysia, upcoming song Radio Kantipur सुनेर बस्नुहुने साथीहरूलाई भनेर लेख्नुहुन्छ। अनि अर्को साथी हुनुहुन्छ अमन अरुण चामलिङ, लो खबर चाहिँ सबै पुरानो नै हौ दाजु, नमस्कार, म अमन अरुण चामलिङ भोजपुर, बरु यता सम्झना चाहिँ सबैलाई फुची हिमा, दिलु सानु, गीता केसी, अन्जान यात्री, प्यारी साम्पाङ, पार्वती खत्री, त्यस्तै गरेर अलिसा राई, दीपक भोजपुरे, पार्सला राई, दुर्गा चामलिङ र सङ्गीता राईको लागि भनेर लेख्नुहुन्छ। Thank you very much for that. अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ, सुनौ को हुनुहुन्छ हाम्रो अर्को साथी, कहाँदेखि? हेलो,
हेलो।
को हुनुहुन्छ, कहाँबाट, यहाँको शुभ नाम? नमस्कार हजुर। हेलो,
हजुर, म है भोजपुर हसनपुरबाट राई अजय।
भोजपुर, भोजपुरको कहाँबाट भन्नुभयो राई अजयजी?
हसनपुर।
हजुर,
हसनपुर हो दाइ।
भोजपुरबाट, हसनपुर,
हसनपुर। हजुर।
हसनपुर, भोजपुरको हसनपुर होइन?
हजुर।
राइट, राई अजयजी, हेलो, I'm sorry, यहाँनिर केही टेक्निकल डिस्टर्बेन्स आयो र हाम्रो प्राविधिक मित्रले अनएरेबल भन्नुभयो for some reason, I don't know. Okay, DJ Navraj the Nine King bro all the way from Kaski. Next up को हुनुहुन्छ? Pass it on. Hello, hello, अनि पुरा मस्केर हेलो भन्नु पर्ला जस्तो लागेको छ मलाई त। नवराज एकछिन हेलो हेलो बल्ल उतातिरबाट हेलो आउला जस्तो, के कसो? Try once again. Hello,
हजुर नमस्ते।
नमस्कार, नमस्कार,
नमस्ते।
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बिना मगर मोरङ दरबेसाबाट।
ओ बिनाजी, के छ खबर?
एकदम ठिक छ। हजुरको के छ नि?
अहिले भन्नुहुन्छ नि स्टुडियोभित्र किन हप्प हप्प भयो होइन? हेलो प्रसिद्ध भाइ, एकैछिनको लागि भित्रपट्टि आएर यो हुन्छ नि टेन्टर मेन्टर गरिदिनु, म त पाकुला जस्तो भइसक्यो।
हजुर।
साँच्ची हो, एसीको तातोले गर्दाखेरि तपाईँको हुन्छ नि बिस्तारै पाक्दैछु कि जस्तो लाग्यो मलाई, खुट्टाहरू पनि लुलो हुँदै आयो। अनि तपाईँले के छ खबर भन्दाखेरि झसङ्ग सम्झेँ क्या मैले, के चाहिँ हुँदैछ अलिक म पाक्दै रहेछु बिस्तारै।
हजुर।
क्या म नवराजमा पाकेको जस्तो देखेको छैन मलाई, छ नि जाडो महिना सिद्धिएको छैन, पसिना पसिना भइसक्यो दाजु, अनि कहाँ हुन्छ त्यस्तो।
होइन, गर्मी लागिसक्यो नि त हल्का।
गर्मी लागिसक्यो साँच्ची। अब यहाँनिर चाहिँ बिस्तारै तपाईँको हुन्छ नि अब यहाँ यो सर्टहरू चाहिँ फुकालेर चेयरको कुनामा राखिरहेछ होइन, यस्तो किसिमको चाहिँ
हजुर, यतातिर लागिसक्यो, मोरङतिर त धेरै गर्मी चढ्दैछ।
हो नि। अब यहाँ त हेर्नु न, गर्मी नचढे पनि चढाइराखिएको छ कि एसी बजाइ बजाइकन भन्नु भएन।
हजुर।
I feel hot man भनेको जस्तो भयो। अनि बिनाजी के छ हजुरआमाको खबर के छ?
हजुर, हालखबर एकदम ठिक छ। अस्ति चाहिँ एक दुई दिन बिमार हुनुभयो, यसो पछि त मर्काउनु भएछ।
उहाँलाई चाहिँ साँच्ची हो त्यो हल्लेको नि साष्टाङ्ग दण्डवत अरे भनिदिनुहोस् ल।
ल ल, भइहाल्छ नि।
है हो नि, अनि हजुरआमाले फेरि चाहिँ भन्नुहोस् तँले भन्नुहुन्छ होला मलाई होइन।
हजुर।
कुन दिन चान्स पऱ्यो भनेदेखि त्यो हल्ले आउँछु भने चाहिँ मोरङ नै यहीँ दरबेस आएर तपाईँसँग दोरी खेल्छु भनेर चाहिँ भनिदिनु ल।
ए ल ल, हुन्छ, आउनु न, भइहाल्छ नि। स्वागत छ दाजु।
हो, Thank you, thank you, धेरै धेरै धन्यवाद छ। अनि दरबेसातिर के छ गर्मी चढ्नुभन्दा बाहेक?
एकदम ठिक छ है। त्यही हो, पुल बन्दैछ चिसान खोलामा।
वा पुल बन्दैछ, कति भयो बन्न लागेको छ त्यो भन्नुहोस् न।
मैले अस्तिले पनि भनेको थिएँ है, 3 वर्ष भइसक्यो।
3 वर्ष भयो। अहिले कतिवटा पिलर खडा गरे त्यहाँनिर?
होइन, अस्ति बगायो नि त बाढीले।
ए बन्दा बन्दै बगायो।
त्यो आधी त्यो बगायो है, त्यो पिलर, त्यो के भन्छ, त्यो उठाएको, त्यो उतापट्टि त्यो पङ्खा हुन्छ नि त, त्यो हो, त्यो अलि एकपट्टिको बगाएछ।
हजुर।
अनि अहिले फेरि बन्दैछ, फेरि आधीमा धेर भइसक्यो।
फेरि आधी उधी भइसक्यो, केही छैन
यो जेठतिर बनिसक्छ।
हो र? अहिलेसम्म तपाईँको 3 वर्षसम्म बनाएर एकचोटि बगायो, फेरि 3 वर्षमा कम्प्लिट हुन्छ कि?
बाढी आउँछ नि त, त्यही हो।
हजुर होइन न, अब त्यो चाहिँ कसैको लागि हुन्छ नि, त्यो बाढीको पर्खाइ पो बनिरहेको छ कि फेरि जान्छ, फेरि 3 वर्ष लगाएर बनाउने टन टुडुन टुडुन होइन
हजुर। अन्त 3 वर्ष हुन लाग्यो।
है।
हजुर।
होइन, तर यो बनाउने नै कुरा गर्दाखेरि चाहिँ मलाई एउटा रमाइलो चाहिँ के लाग्यो भने नि होइन, हिजो मैले भन्न पनि भनेको थिएँ, अस्ति तपाईँको भाषा 2 हप्ता 10 दिन पनि भएको छैन बुझ्नु भएन, बनेपा पनौतीको सडक होइन, एउटा खण्डलाई चाहिँ पिच रोड गरिएको होइन, त्यही त।
हजुर। ए, हिजो भन्नु हुँदै थियो होइन?
अनि सबभन्दा रमाइलो दृश्य चाहिँ के भने अब त्यो हप्ता 10 दिन पनि भएको छैन, त्यो कालो पिच चिलिक्कै नै छ त, त्यसमाथि किन हो कुनै के कारणले गर्दाखेरि साँच्ची टालेको सुरुवाल जस्तो अर्को प्याच प्याचले टालिरहेको छ, यो चाहिँ के होला हो सिस्टर?
त्यही त नि, ठेकेदारहरूको कमजोरी।
होइन, यो ठेकेदारहरूको कमजोरी भन्दा पनि चलाकी जस्तो चाहिँ लागेको छ मलाई।
त्यही त, फेरि अब कमजोर बनायो भने फेरि तिनीहरूले नै खाना पाउँछौँ भनेर होला नि त।
राइट, यहाँनिर आएर हामीहरूको चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने एउटा छैन क्या होइन परिपाटी।
त्यही
ल गऱ्यो गऱ्यो सिद्धियो
पछि आफूले हिँड्छौँ भन्ने पनि हुँदैन नि त तिनीहरूलाई, फेरि खै पैसाको लागि मात्रै होला जस्तो लाग्छ।
हो नि हो नि। अब यो वर्ष झार तिरेर बनायो भनेदेखि फेरि त्यही ठेकदारहरूले त्यसको मर्मत सम्भारको पनि ठेक्का पाउँछन् नि त होइन, सबैजनाको मिलोमतो हो नि त यो है।
अन्त नि। हजुर।
बधाई छ गरी खाउँ अब के गर्ने त भन्नुहोस् न अब यो होइन, त्यही नै भन्नु पर्ला जस्तो।
हजुर ल।
हामीहरूलाई त लाचार बनाइसक्यो बाबै होइन, हामीहरूले काहीँ न बोलेर के गरेर अब कतै केही पात हल्लेला जस्तो लागेको छैन, तर पनि जस मनको भडास पोखियो।
हजुर। हजुर।
Thank you बिनाजी।
हजुर, हुन्छ।
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
सेकेन्ड गीत बजाइदिनु होला होइन?
सेकेन्ड गीत नेपथ्यको छ हौ हामीसँग, लाम्पाते सुर्ती रेशम एल्बमबाट लिएको।
हजुर, हुन्छ। हजुर।
ल ड्याङ्की ड्याङ पाँचजनालाई सुनाइदिइहालौँ त सिस्टर। ओ नो, यस, पाँचजनालाई भन्दाखेरि पाँचवटा इङ्गेज हुन्छ आइपुग्यो। वेल एनिवे, हाम्रो मोरङ दरवेसाकी साथी बिना मगरलाई चिन्नुहुने सम्पूर्ण साथीहरूको लागि अब बज्ने यो गीत लाम्पाते सुर्ती र विशेष गरेर हाम्रो तर्फबाट बिना मगरज्यूको 100 वर्ष पुगिसकेकी हजुरआमालाई साष्टाङ्ग दण्डवत भन्दै कार्यक्रम के छ नेपाल बुधबारको समयमा here is नेपथ्य। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको। र अझै समय बाँकी छ फर्स्ट हाफको, केही समय छ हाम्रो साथमा। टेलिफोन लाइनमा कोही आउनु भएको छ? DJ Nawaraj the Nine King bro all the way from Kaski, please pass it on. Hello,
ल नमस्ते भाइ,
नमस्कार नमस्कार भाइ, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्रेम परियार,
प्रेम परियार, कहाँबाट हो प्रेमजी?
म वनस्थलीबाट। अस्ति नै गएर आजभन्दा 2-3 हप्ता अगाडि फोन गरेको थिएँ नि हजुरलाई यही कार्यक्रम।
वनस्थलीबाट। यही कार्यक्रममा 2-3 हप्ता अगाडि फोन गर्नुभएको हो भनेदेखि त तपाईँले यो कार्यक्रमको समझदारी नै तोडफोड गरिदिनु भयो नि त ब्रो।
हजुर
4 हप्ते समझदारी छ नि त हाम्रो होइन?
यो हप्ता फोन लाइन 4 हप्तासम्मको लागि मन बाँधिदिने,
होइन त्यो म होइन तपाईँलाई के अरे सम्झिनुहुन्छ भनेर मैले भनेको, तर एक महिना जति नै भइसक्यो होला।
4 हप्ता नगर्ने हो। ओके राइट, अलिकति तपाईँको ब्रेन मिसम्याच भयो यहाँनिर आएर होइन त? मलाई जहाँसम्म लाग्छ अलिकति अगाडि नै फोन गर्नु अब वनस्थलीको साथीले है।
हो हो,
ल मैले यहाँ अहिले मेरो रेकर्ड पल्टाइहाल्दिनँ म। अनि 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 प्रेमजी के छ खबर?
एकदम ठिक छ दाइ, राम्रो छ एकदम।
अनि वनस्थलीतिर के छ खबर?
वनस्थलीको पनि सबै राम्रै छ, ठिकै छ अहिलेसम्म।
अहिलेसम्मको लागि राम्रो छ। धुलो कतिको छ ब्रो त्यतातिर?
धुलो त दाइ भन्नै पर्दैन, बिहान यति यति यता बाहिर निस्केर हिँड्न पनि सक्ने अवस्था छैन।
किलोका किलो नाकभित्र छिर्छ क्या हो? मलाई जहाँसम्म लाग्छ अहिले काठमाडौँवासीहरूले नयाँ एउटा चाहिँ तपाईँको इन्डस्ट्री खोल्न सक्छन् कि होइन?
हो, पुरा
स्पेसली तपाईँको क्रिम पाउडरहरू हो नि, क्रिम पाउडरहरू हाम्रा नेताजीहरूको लागि भनेर तयार पारिदिने अनि उहाँहरूलाई बेच्नुपर्छ।
बिना पैसाको पाउडरै पाउडर। के गर्नु, नेताजीहरू पुरा सब थुनेर हिँड्नुहुन्छ भित्रभित्रै।
उहाँहरू होइन, उहाँहरू टेन्सनले गर्दाखेरि एकदम चाउरी परिसक्नु भएको छ होइन।
साह्रै।
उहाँहरूको हुन्छ नि यो देश कसरी बनाउनु भन्ने पिरले उहाँहरूलाई भित्रभित्र खाएर खोक्लो बनाउनु लागेको छ। लाली पाउडरहरू दलेर राम्रो देखाउनु पऱ्यो क्या ब्रो है। अनि यस्तो हेर्दाखेरि पनि आहा अरू केही नभने हाम्रा नेताहरू हिरो छन्, नेतिनीहरू राम्री छन् त भन्न पाइयो नि त। काहीँ न काहीँ चित्त बुझाउने बाटो त खोज्नु पऱ्यो। काठमाडौँवासी हो आओ लाली पाउडर फ्याक्ट्री खोलौँ भनेर जुट्नु पर्ला जस्तो छ ब्रो अब है।
अब पुरै रेडियोबाटै प्रचार गर्नु पर्ला जस्तो छ।
हो नि। अनि पुरा क्षेत्रगत विभाजन के तपाईँको यहाँनिर पनि अलिकति रातो रातो खालको लाली, यतातिर पनि खैरो खैरो खालको होइन, यतातिर फुस्रो फुस्रो खालकोहरू भनेर कतै कतै चाहिँ तपाईँको मोसो जस्तो पनि निकाल्नुपर्छ जस्तो लागेको छ। यस्तै छ ब्रो, यस्तै छ, केही छैन। नयाँ नयाँ एभिन्युजहरू एक्सप्लोर गर्नु पऱ्यो नि त होइन।
हजुर त नि
अनि हिजो आज के गरिन्छ त?
हिजो आज त्यही हो, टेलरमै काम गऱ्यो बस्यो,
ए जो चलिरहेछ धडाधड होइन।
चलिरहेछ मजाले।
अरे ब्रो अहिले त झन् बिहाबारीको सिजन पो त धमाधम चलिरहेछ त है।
हो एकदम बिहा।
फेसनमा के छ त ब्रो? स्टिल लेङ्गा नै छ कि छातावाला कुर्ता सुरुवाल छ कि?
हजुर कुर्ता सुरुवाल लेहेङ्गा ब्लाउज यस्तै यस्तै।
अब कुर्ता सुरुवालमा चलेको डिजाइन चाहिँ के छ त ब्रो?
कुर्ता सुरुवाल भन्दा पनि ब्लाउजहरूमा चाहिँ डिजाइन हुन्छ धेरै।
हो र?
हजुर
त्यो त आजकल त ब्लाउजहरूमा पनि धेरै त वाङ फङवाला चलेको छ नि त होइन ब्रो? हुन्छ ड्याङ्ग हुनेवाला क्या वाङ फङ चोलो हुन्छ नि ब्लाउज है।
पछाडि एक इन्ची पनि हुँदैन, त्यस्तै चलिरह हुन्छ।
हो नि। तर जहाँसम्म लाग्छ अब हुन्छ नि त्यो जसले चाहिँ पैसा तिर्नुपर्ने हो उनीहरूलाई चाहिँ कपडामा अलिकति बार्गेन पाएको जस्तो चाहिँ फिल हुन्छ होला है ब्रो होइन?
फेसन के गर्नु, उब्रेको कपडा लैजानु भन्दा मान्दैन फेरि।
होइन हो नि। अब होइन उब्रेको कपडाहरूलाई तपाईँले के गर्नु, तुना उनाहरू बनाइदिनुहोस् क्या ब्रो। हुन्छ नि ब्लाउजमा पनि चट्टला हो नि, चट्टला साइडतिर सानो पकेट राखेर रुमालहरू राख्ने बनाइदिनुहोस् होइन, म्याचिङ रुमालहरू राम्रो हुन्छ नि ब्रो।
अब भने भने बनाइदिने गरे।
नयाँ कसको भन्दा प्रेम परियारको डिजाइन हो यो भनेर होइन, डिस
हजुर
खतरा केही होला जस्तो लागेको छ हौ,
अब चाहिँ के होला जस्तो छ।
केही होला जस्तो लागेको छ। वेल एनिवे होइन, हुन्छ एक दिन आउँछ। हेर्नुहोस् हाम्रो नेपालमा पनि फेसन डिजाइनरहरूले होइन त्यो एउटा स्थान पाउँछन्।
हजुर
जस्तो अहिले हामीहरूले प्रबल विश्वकर्मा होइन नाम लिन्छौँ नि त हामीहरू प्रबल गुरुङहरूको, राइट होइन, वा वर्ल्ड स्टेजमा छन् भनेको जस्तो हामीहरूको नेपाली क्रिएटिभिटीले पनि कुनै न कुनै दिन स्थान पाउँछ होला।
हजुर
मेहनत चाहिँ जारी राखौँ ब्रो,
हो, मेहनत जारी राख्नुपर्छ हजुरले भने जस्तै।
अरू भनेको त्यस्तै हो, हो नि, मेहनत चाहिँ जारी राख्नुपर्छ है।
हजुर
ग्रेट ग्रेट, ल thank you very much भाइ। ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त?
आज हेर्नु न, म बाहिर गइरहेको थिएँ कि अनि ठ्याक्क आएर अनि रेडियो सुनेको, ठ्याक्क हजुर कार्यक्रम आइरहेर फोन लाग्यो, फेरि फोन ठ्याक्कै लागिहाल्यो कि एकैचोटिमा, अनि त्यो क्लिपै सुन्न पाइनँ कि।
ल ठिक छ ब्रो, म
जुन भए पनि के अरे पुरानो गानाहरू छ भने बजाइदिनु एउटा।
अफकोर्स म तपाईँको लागि न्युमेरो उन्नो आज हामीहरूको लिस्टमा रहेको होइन, most probably this could be the first pop song, I don't know, official रेकर्डमा छ है।
हजुर हुन्छ हुन्छ हवस्।
दिउँला यो जोबन तिमीलाई दिउँला, कुमार बस्नेतजी, the evergreen हामीहरूको लोक किङ होइन त। उहाँको यो पप सङ, उहाँको मूलधारबाट उहाँ हुन्छ नि अलिकति डाइभर्ट भएको यो गीत हो, ब्युटिफुल नम्बर इन्डिड तपाईँको लागि।
हजुर
ल भन्नुहोस् पाँचजना को कसलाई सुनाउने?
हवस्, thank you.
ड्याङ कि ड्याङ ब्रो.
एकदमै स्वरको धनी तपाईँलाई है, एकदम मिठो लाग्छ है तपाईँ स्वर सुन्नलाई।
Thank you, thank you bro.
अनि त्यहाँपछि मेरो बुवा मम्मी हुनुहुन्छ सिन्धुलीमा, अनि बुवा मम्मीलाई, अनि त्यहाँपछि हामीसँगै काम गरिरहेको सबैजनालाई।
सुनाउन चाहन्छु।
Thank you very much Prem Pariyar bro, all the way from Banasthali. र मेहनत जारी छ। वेल, अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा here is this beautiful number, Diula Kumar Basnet on menu. Enjoy this. र यो सँगसँगै भनेदेखि हामीहरूको फर्स्ट हाफको पनि अन्त्य हुन्छ र सेकेन्ड हाफमा म आउनेछु कान्तिपुर डायरी पछि। यो stay tune to Radio Kantipur, radio राष्ट्रको Prajwal and DJ Navraj the Nine King bro, all the way from Kaski will be back. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ back on the airwaves radio Kantipur, radio राष्ट्रको र म प्रज्वल तपाईँको साथमा छु। अनि त्यस्तै गरेर प्रविधिमा हुनुहुन्छ DJ Navraj the Nine King bro, all the way from Kaski. र हामी करिब 3 वर्षसम्म तपाईँहरूको साथमा रहनेछौँ। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँहरूले मेसेज पठाउन सक्नुहुनेछ। किस नेपाल बुधबारको बसाइको फेसबुक पेज रहेको छ र अहिलेको लागि म फेसबुक पेजमा आएका केही मेसेजहरू लिन्छु। म अन्यल जिन्दगी मेरो मैले पढिसकेँ जस्तो लागेको थियो। वेल, त्यस्तै गरेर सञ्जीव लिम्बू लेख्नुहुन्छ, हेलो सेवाहरू, त्यो पनि मैले पढिसकेँ। हेम श्रेष्ठजी, प्रज्वल ब्रो दर्शन नमस्ते, अपकमिङ सङ स्पेसली हजुरलाई, त्यस्तै गरी मुना प्रधानलाई get well soon and miss you, Mina Shrestha, Bharat Rijal, Kalpana Rai, Puja Rai, RK Thapa, Ramesh Rai and all फ्रेन्ड्सलाई miss you भनेर लेख्नुहुन्छ। अमन अरुण चामलिङ लेख्नुहुन्छ, लौ खबर चाहिँ सबै पुरानै दाजु नमस्कार, म अमन अरुण चामलिङ भोजपुर। बरु यता सम्झना चाहिँ सबैलाई फुच्ची हिमा, दिलु सानु, गीता केसी, अन्जान यात्री, प्यारी साम्पाङ, पार्वती खत्री, आलिसा राई, दीपक भोजपुरे लगायत सम्पूर्ण साथीहरूलाई सम्झिनु भएको छ। मुना प्रधान लेख्नुहुन्छ, हेलो दा नमस्ते, मी मुना प्रधान फ्रम भोजपुर, आज बर्थडे मनाउनु हुने फ्रेन्ड वीरेन्द्र विष्टलाई ह्याप्पी बर्थडे टु you भन्छु। एन्ड अपकमिङ सङ डेडिकेसन गर्नु पर्दाखेरि हेम श्रेष्ठ, नवीन श्रेष्ठ, भरत रिजाल, जीवन गिरी, निश्चल नरेश, रियात्मा मगर अनि सूची लामो छ। त्यस्तै गरेर एङ्गर बोय सागर लेख्नुहुन्छ, ह्या कति हामी मात्र खबर सुनाउनु हौ, कहिलेकाहीँ त हजुर सरकारको नि खबर सुन्नु हुँदैन र सुनाइरहेको छु नि ब्रो, आफ्नो खबर त कति सुनाउनु हो, उही हुन्छ नि फेरि धेरै खबर सुनायो भने घरै पिँडालु बनै पिँडालु ससुराली जाँदा बारातको पिँडालु भने जस्तो हुन्छ ब्रो। त्यही भएर मध्यम मध्यम राख्नुपर्छ खबर। अनि ओ पो खबर नै सोध्नु भएको छ क्या अरे, नराम्रो छ भनेर पनि कसरी भनौँ, खबर मेरो चोखो छ है, साहित्यिक हुन खोजेको हो एङ्गर बोय। अनि कि अब बज्ने गाना हजुरलाई, अनि कि अब बज्ने गाना हजुरलाई विनोद श्रेष्ठ, रितु सुब्बा, हेमा लिम्बू, भरत रिजाल, रियात्मा गुर लगायत सबैलाई म चाहिँ विराटनगरबाट ल अरे आमा एङ्गर बोय भइहाल्छ नि, त्यस्तो किन नहुनु। Thank you. And Gita केसीजीको अघि मैले पढिसकेँ। एन्ड तामाङको छोरो म विशाल भनेर लेख्नुहुन्छ, हेलो हजुर दर्शन नमस्ते, फ्याफुल्ला मेरो ह्यान्सी दाजु, आछु छु दाजु, भोजपुरमा त धेरै चिसो छ दाइ, आज त घामको मुख देखेको छैन भनेको मी विशाल मोक्तान भोजपुर अपकमिङ सङ हजुर दाईको लागि, निशा तामाङ एक्सन विराजको लागि। अनि त्यस्तै गरेर सपना मगर, मुना प्रधान, दिपिका राई, नुयाङ निश्चल, दिपेश खवास, अन्जान राई अनि साथीहरूको नाम टन्नै छ। पार्वती खत्रीजी अघि नै मैले पढिसकेँ, ड्याङ्की ड्याङ फेरि ब्याक टु ब्याक पठाउनु भएको छ। मेरो बुनुको छोरा आजको अन्जान खड्कालाई happy birthday to you, miss you all भनेर अघि पठाउनु भएको थियो। अनि दिनेश राउतजी लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, कानमा हेडफोन कोचेर गाडी कुदाउँदै सुनिँदैछ। मेलम्चीले राजधानीको वातावरण प्रदूषण भएको बेला राजनीतिमा एउटा आशा लाग्दो व्यक्तिको प्रवेश हुन लागेको छ, हेरौँ राजनीतिको प्रदूषण कति हटाउन सक्ने हुन्। बाई बाई सिन्धुली दुधौली छ, आँप डाँडा हाल रुखमा पैसा फल्ने देश साउदी अरबबाट। ब्रो मरुभूमिमा भएको रुखमा त पक्कै पनि फल्छ होला पैसा। बाबो नवराज ब्रो ब्याकप्याक गरौँ, come on, forget Kaski bro, we going to Saudi Arabia, त्यता रुखमा पैसा फल्छ। And here is another one, Sushma Samahampe Limbu लेख्नुहुन्छ, हाई नमस्ते, me Sushma Samahampe from Dhankuta now Dharan, upcoming song dedicated to all my friends, miss you and have a nice day, bye भन्नुहुन्छ। एन्ड विशाल मोक्तान, आशिष दाई नमस्ते है, विशाल मोक्तान भोजपुरबाट खबर दाई, भोजपुरमा चिसो धेरै छ अरे। हो अघि पनि हामीले खबर पाएको थियौँ ब्रो, भोजपुरमा चिसो छ, तर कठाङ्ग्रिनु चाहिँ नकठाङ्ग्रिनुहोस् है bro, take care. Rohit Limbu writes, नमस्ते दाई, अनि सन्चै हुनुहुन्छ मी रोहित लिम्बू, हाल मलेसिया अपकमिङ सङ केएफएम सुनेर बस्ने सबैलाई भन्दा miss you Nepal, bye bye भन्नुहुन्छ। अनि अर्को साथी हुनुहुन्छ विजय राईगाई, नमस्ते प्रज्वल दाई, म विजय राईगाई सङ्खुवा सभा हालबाट हाल पढाइको क्रममा मोरङको बेलबारीमा छु, यताको खबर ठिक छ दा, शान्तिपूर्ण दङ्गाबाट चुनाव हुँदैछ, आजकल कलेजमा यस्तै छ रे, शान्तिपूर्ण दङ्गा भन्ने पनि चिज हुन्छ है ब्रो, काहीँ नभएको जात्रा नेपालमा, फर्गेट हाँडी गाउँ पर्न हो कि कसो। एन्ड अब बज्ने गीत सुनाउनु पर्दा घरतिर हुने दाई युवराज, मनिष, समीर, त्यस्तै हेटौँडामा हुने उदी पनि विराटनगरमा बस्नुहुने सुजन र मलाई चिन्ने नचिन्ने सम्पूर्ण र अन्तिममा हजुर दाईलाई प्राविधिक मित्रलाई बाई बाई भनेर लेख्नुहुन्छ। अनि कृति प्रधान दवाली लेख्नुहुन्छ, कहाँ ब्रो खबर अनि जो जो लोप्पा छ है, कृति प्रधान भोजपुर now Dharan upcoming song dear सुषमाको लागि बाई भन्नुहुन्छ। रचना अन्जान राई लेख्नुहुन्छ, रचना अन्जान धनकुटाबाट बिरु लिम्बू, आरके थापा, गणेश श्रेष्ठ, उमा सापकोटा, निनाम निश्चललाई मिस you भनेर लेख्नुहुन्छ। And Rupa Rai writes, all fine, it's me Rupa Rai from Morang, miss you, love you all भन्नुहुन्छ। कला राई निनाम लेख्नुहुन्छ, नमस्ते, म कला राई निनाम all the way from Tarara Sunsari. हो, तररा भन्ने बित्तिकै किन होला त्यो हुन्छ नि बास्ना आउँछ क्या, हरर हाम्रो पुरा नवराज नाइन किङ ब्रोले पनि चिन्दै हुन्छ है, सेकुवा उहाँलाई नि यो तरराको हरारले एकैछिन बिर्साइदियो। सुनसरी my friends, हजुरलाई दाई मा मिस गर्न चाहन्छु my dear Tara दुलाललाई miss you Taru and एक्जामको best of lock and खोटाङको मेरो घर परिवारलाई दर्शन धेरै सम्झना अनि म सँगै ट्रेनर मिरा अल दोस्तहरूलाई मिस you है भन्दै बाई बाई भन्नुहुन्छ। राजु देवान राइट्स, नमस्ते प्रज्वल ब्रो, अन्त के छ त हौ खबर? अहिलेसम्मको लागि त ठिकठाक .com छ ब्रो। म राजु देवान हाल दोहा कतारबाट, आज त सुन्न पाएको छैन हौ हजुरको प्रोग्राम। साथीहरू रोजा सरगम, निश्चल निनाम, पार्वती खत्री पारू, नानु सङ्गीता खुलुङ, खड्ग सुब्बा, आर्यन Arpan and title track Vijay Rai र रोजिन सिटौला लगायत सम्पूर्ण साथीहरूलाई सम्झिनु भएको छ उहाँले। ओके, अहिलेको लागि पनि on this note it's time we take yet another short commercial break र कमर्सियल ब्रेक पछि भने हामी पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। Okay, back again on the airwaves of Radio Kantipur, Radio Rashtra, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। वेल, यो फेसबुक पेजमा कमेन्टको कुरा गर्दैछ साथीभाइ, यो प्लिज एकैजनाले तिन चारवटा नपठाइदिनुहोस्, म झुकेर हैरान भइसक्यो। यहाँ साथीभाइहरूले कमेन्ट पठाइसक्यो, दोहोऱ्याएर पढ्दा पढ्दा भनेर यहाँ खित्का छोडेको स्टिकरहरूले मेरो इनबक्स प्याक भइसकेको छ। प्लिज झुकाउने काम नगरिदिनुहोस्, thank you. Okay, right. अनि यो फेसबुक पेज कमेन्टमा पनि तपाईँको नामको लिस्टहरू छुट्याइदिनुहोस्, पढ्दा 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 तपाईँको झुकेर हैरान भइसक्यो, फेरि नाम प्रायः त्यही नै आउँछ है नवराज ब्रो, राइट? यस, ठुलो मिस्ट्री हो यो। अहिलेको लागि 55 41 906 को लाइनमा कोही आउनु भएको छ, उहाँसँग कुराकानी गर्नुतर्फ लागु। को हुनुहुन्छ, कहाँदेखि? हेलो,
दाइ नमस्ते।
नमस्कार भाइ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म त बहिनी पऱ्यो हजुर।
बहिनी? आम सरी, म झुकेँ। ओके बहिनी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म हाल किर्तिपुरदेखि हो दाइ।
किर्तिपुरदेखि। यहाँको शुभ नाम?
मेरो विमला बानिया हो दाइ।
विमला बानिया। बहिनी, तपाईँको स्वर चाहिँ हस्की रहेछ, त्यही भएर म झुकेको। Take it as a compliment. Okay,
दाइ नझुक्यो भने झुके जस्तो गर्नुहुन्छ अनि के कुरा गर्नु।
होइन होइन, साँच्चीको बहिनी, यो स्वर चाहिँ हस्की रहेछ, के हुन्छ नि, the tone that's needed है, साँच्चीको हो। अनि बानिया बहिनी, घर कहाँ हो?
घर हाम्रो पूर्व ताप्लेजुङ हो दाइ।
पूर्व ताप्लेजुङ हो, गजब।
हजुर एकदमै
अनि किर्तिपुर आउनु भएको छ भने पढाइको सिलसिलामा
त्यस्तै हो दाइ।
हो?
हो
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले सेकेन्ड सेमेस्टर हो दाइ,
सेकेन्ड सेमेस्टर चल्दैछ,
चलाउँदै हो।
चलाउँदै हो। साथीभाइहरूसँग बस्नु भएको छ?
साथीभाइसँग होइन, आफ्नै भाइसँग बसिरहेको हो।
आफ्नै दाइसँग बसिराख्नु भएको?
भाइ दिदी भाइ
भाइसँग? झन् गजब होइन त,
एकदम गजब हुनु पऱ्यो।
भाग्यमानी रहेछ नि भाइ हौ। काठमाडौँमा ताप्लेजुङदेखि आएर दिदीले पकाएको खाना पाइरहेछन् अहिलेसम्म, होइन?
एकदमै दिदी पनि भाग्यमानी, भाइले पकाएको पनि खान पाउँछ।
हो नि, भाइ बिचरा गएर तरकारी किनेर लिएर आइदिन्छ होला नि त बिहान बिहान, होइन?
होइन, तरकारी किन्ने दुईजनाको हुन्छ।
हो। अनि यो भान्साको काम गर्ने बेला गार गार मुरमुर चाहिँ कति पर्छ त्यो दिदीभाइको?
नाइ नाइ पर्दैन, बरु त बस म पकाउँछु भन्नेतिर छ भाइ चाहिँ।
ए हो र, वा गजब रहेछ त।
हो
अनि के भाइटिका लाउनलाई चाहिँ फेरि सँगसँगै ताप्लेजुङ हानिने हो क्या दिदीभाइ?
ताप्लेजुङ मेरो नि यतै मान्ने अलिकति हानिन्छ, हान्नु पऱ्यो, हानिनु परिहाल्यो नि।
हजुर है, रमाइलो पनि, ए सँगै बस्यो, घरतिर जाँदाखेरि पनि है दिदीभाइ सँगसँगै लाग्यो होइन, गजब।
हजुर हजुर।
थोरै मात्र यस्तो भाग्यमानी हुन्छन् हौ विमला बहिनी। अनि अरू के छ त?
त्यसो
ताप्लेजुङको कहाँ हो तपाईँको?
ताप्लेजुङको मेरो मेहेले गाविस भन्छ, हजुरलाई थाहा छैन होला सायद।
के गाविस भन्छ अरे बहिनी?
मेहेले गाविस, MEHLE।
मेहेले गाविस।
एकदम।
बाबो, यो चाहिँ थाहा भएन, यो कहाँनिर पर्छ भन्नु त यो मेहेले गाविस?
अब हजुरलाई कहाँनिर चाहिँ थाहा छ ठ्याक्कै? यो भनेको यो भर्खरै आगो लागि भएको थियो, अलिकति न्युजमा आएको थियो।
म्याङलुङ। हजुर, म्याङलुङ।
म्याङलुङ म्याङलुङ
म्याङलुङ त तपाईँको आगलागीको राजधानी नै हो नि।
म्याङलुङ होइन दाइ, यता अर्को हाम्रो मेहेलेतिर।
मेले, तपाईँको मेलेतिर पनि आगो लागेको थियो?
हजुर भर्खरै।
यो ताप्लेजुङको म भन्ने ठाउँ चाहिँ छोड्दैन क्या आगोले?
छोड्दैन भन्दा अहिले सिजन त्यस्तो छ दाइ, त्यही भएर होला।
पक्का पनि सिजन त हो, ड्राई सिजन, सानो एउटा झिल्कोले पनि काम तमाम गरिदिन्छ होइन?
हजुर हजुर एकदम
त्यसले गर्दाखेरि पनि ध्यान दिनुपर्छ। स्पेसली अब त्यहाँ भोगाइहरूले गर्दाखेरि पनि त्यो अनुभवमा पनि अब अलिकति सचेत हुनु पर्यो है।
ड्याङ्गै भएर सचेत त हुनुपर्ने हो, तर के गर्नु दाइ, अब त्यस्तै छ अब नेपालको अवस्था।
होइन, नेपालको अवस्था एउटा ठाउँमा होला कि बहिनी, तर हामीहरू इन्डिभिजुअल नेपालीको अवस्थालाई लिएर गएर नेपालकै अवस्थामा गाभ्नुपर्छ भन्ने त छैन होला नि।
नेपालको अवस्थाले त नेपालीको अवस्था यही बनाएको हो त।
नो, हामीहरू नेपालीहरूले यो नेपालको अवस्था भनेर हामी गाभिएर पो नेपालको अवस्था यस्तो भयो कि?
त्यो दुइटै उस्तै उस्तै हो दाइ।
यहाँनिर त हात्ती छाप चप्पलको कुरो जस्तो पो त भयो बहिनी है।
हो दाइ। अनि ताप्लेजुङ जानुभएको छ हजुर दाइ?
म पुगेको छैन ताप्लेजुङ छेउछाउमा पुगेर ताप्लेजुङको हावासम्म चाहिँ गर्न भ्याएको छु।
ए आमा, किन अनि त्यहाँ पुगेर चाहिँ त्यहाँ मासतिर नपुग्नु भयो त?
होइन, अब त्यो ताप्लेजुङ हुन गएपछि हेर्नुहोस् एकचोटि होइन, ताप्लेजुङ छेउमा अब पाँच थर पनि त भ्याउनै पऱ्यो नि त,
पाँच थरलाई चाहिँ भ्याएर उतै जाने हो नि दाइ।
अनि भोजपुर पनि त भ्याउनु पऱ्यो नि त फेरि त्यहाँनिर पुगिसकेपछि होइन। त्यही भएर तपाईँको ड्याम डुमला तिन चारवटा भ्याउनी गरेर जानु पऱ्यो नि। त्यही भएर ताप्लेजुङमा गएर फेरि पाँच थरलाई बिच्काउनु मन लागेन, हेर्नुहोस् त भोजपुरलाई बिच्काउनु मन लागेन, त्यस्तो पो त कुरा क्या बहिनी।
ए तपाईँले पाँच थर गएर चाहिँ ताप्लेजुङ बिच्काउनु भयो क्या दाइ?
नभन्नुहोस् न बहिनी, पाँच थर पुगेको छैन यहाँ, पाँच थर पुरेर चाहिँ यहाँ पर्खिनुहोस् न, तपस्या गर्नुपर्ने आवश्यकता भइरहेछ। हो,
ए ल दाइ, welcome छ हजुरलाई छिटै ताप्लेजुङको पाथिभरा माताले दर्शन गर्न पाउनुहोस्।
thank you. मन त धेरैचोटि दर्शन गरिसकेँ है।
यो मनले त हो नि गर्ने।
हो नि, अब यो माताहरूको लागि पनि धेरै दर्शन गर्दा गर्दा यो मनको खातै भरिएला जस्तो भइसक्यो बहिनी यहाँनिर। साँच्ची हो। Well anyway, thank you, धेरै धेरै धन्यवाद छ बिमला बहिनी फोन गरिदिनु भएकोमा।
हो दाइ।
फर्स्ट चोटि हो तपाईँले फोन गर्नुभएको है, अब तपाईँको खाता खुल्यो।
हजुर दाइ, मैले यो के छ नेपालमा त फर्स्ट हो त्यो होइन, धेरैचोटि भयो, तर हजुरको प्रोग्राममा चाहिँ फर्स्ट टाइमै हो।
हजुर,
आज त ढ्याङट्याङ अचम्मै भयो, फोन रिसिभ भयो।
राइट, त्यही त कार्यक्रम के छ नेपालमा तपाईँको आवाज मेरो कानमा ठोकिएको पहिलोचोटि हो कि बुधबारको बसाइमा है।
एकदम हो दाइ, एकदम। मैले त हजुरसँग बोल्ने रहर इच्छाहरू त धेरै थिए, बल्ल आज सक्सेस भयो। के हो आज त राशि हेर्नुपर्छ जस्तो त।
हेर्नुहोस् तपाईँको इच्छा पूर्ति भनेर लेखिरह होला, होइन भने काटेर भयो भने त्यही लेखिदिनुहोस् बहिनी, अनि पढ्नुहोस् फेरि ल। अरू अन्य केही रहेछ भने इच्छा पूर्ति भनेर लेखेर काटेर तिनचोटि पढ्नुहोस्। ओके, thank you.
एकदम
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त?
दाइ, हजुरकै चोइसमा है आज मैले गीत चाहिँ भएको छुइनँ पनि।
ओके, अब हामीहरू कहाँ गाउँछौँ भन्दाखेरि बिहानीको मिरमिरेमा Buds band, how about that?
एकदम दाइको चोइसमा त मिरे होस् कि साथको धमक त्यो गोधुली साज होस्, जे होस्
Okay बहिनी, होइन, Thank you.
एकदम।
यो डाडु पुन्यु मात्र होइन, कसौडी पनि मलाई नै दिनुभएकोमा। अहिले अब यो बज्ने गीत पाँचजनालाई बहिनी ड्याङ कि ड्याङ सुनाइदिइहालौँ ल
मेरी आमै पाँचजनालाई मात्रै।
बहिनी। फेरि यहाँ त बार्गेन गर्ने उल्टोतिरबाट घटाउँछौँ नि त हामीहरू फेरि।
अहिले ठिक छ, मेरो ताप्लेजुङमा हुने घर परिवार सबैको लागि, अनि त्यहाँदेखि मलाई चिन्नुहुने सबैलाई, कसैको नाम नछुटोस्, विशेष गरेर रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने तमाम श्रोताहरूको लागि।
Okay, thank you. धेरै धेरै धन्यवाद छ Bimala Baniya, the lady with the husky voice.
हस् दाइ।
Let me tell you once again, all the way from Kirtipur. Thank you very much. घर बताउनु भयो ताप्लेजुङ मेहेले गाविस है। वेल, अहिलेको लागि उहाँको लागि हामीले रोजिदिएको यो गीत छ बज ब्यान्डको बिहानीको मिरमिरेमा। Enjoy this number and we'll be back. Stay tuned to Radio Kantipur, Radio Rashtrako. Alrighty, back again on the airways of Radio Kantipur, Radio Rashtrako. एउटा दुईटा छोटो छोटो मेसेजहरू केही छन् कि यहाँनिर खोज्दैछु म। हाम्रो फेसबुक पेजमा आएको मेसेज, अस्मिता निरौलाले बाँचेको छ दाजु त्यस्तैमा खुसी भनेर लेख्नुहुन्छ अस्मिता निरौला। अर्जुन दुलाल लेख्नुहुन्छ मिस you all. Vikas Chauhan लेख्नुहुन्छ दादा खबर त ठिकै छ नि कि जति कमेन्ट गरे नि रिड गर्नुहुन्न मेरो त। भर्खरै पढेँ विकास चौहान भाइ, साँच्ची पढेको हो मैले, साँच्ची पढेको भर्खरै। And here is Sita Khapung, hello दाइ नमस्कार, केएफएम सुनेर बस्नु, मिस you all भनेर लेख्नु भएको छ। सुशीला राई लेख्नुहुन्छ अपकमिङ सङ अल फ्रेन्ड्सको लागि with me Sushila all the way from Bhojpur. And Kalimina Rai लेख्नुहुन्छ मिस you all guys भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर अरू को हुनुहुन्छ यहाँ छोटो मिठो मेसेजहरू मात्र हेर्दैछु म यहाँ फटाफट दिनको लागि। वेल, अहिलेको लागि भनेदेखि फोन कलतिर लागु भन्दैछन् हाम्रा प्राविक मित्र DJ Navraj the nine king bro all the way from Kaski. Hello,
Hello दाइ, नमस्कार।
नमस्कार हौ, नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरको किमालुङबाट युनिसा राई।
भोजपुरको किमालुङबाट युनिसा राई।
हजुर।
युनिसा राई बहिनी के छ?
एकदमै ठिकै छ है, चिसो चिसो छ, एकदम धुम्म धुम्म छ। अनि दाइ तपाईँको के छ? अनि काठमाडौँ चाहिँ के छ नि?
बहिनी काठमाडौँतिर चाहिँ बिहान बेलुका चिसो चिसो न चाहिँ दिउँसो चाहिँ हप्प गर्मी छ। अहिले त स्टुडियोमा म झन्डै नै पाकेको भनिहालेँ मैले है।
हो र?
हो नि, धन्न त्यो प्रेसर कुकरको सिठी निकाल्दै जस्तो भयो बहिनी, आएर सट्ट प्रसिद्धले आएर पुरा एसी ड्याम गर्दाखेरि त बचे बाबै, अब बचे म भनेको जस्तो भयो।
हजुर हजुर, हो र, त्यस्तो है।
अनि अरू के छ नयाँ नौलो?
होइन, नयाँ नौलो भन्नुपर्दा है खासै केही छैन, यस्तै छ त्यस्तै छ है।
कस्तो यस्तै त्यस्तै छ भन्दा पनि त्यस्तै चाहिँ कस्तो रहेछ त्यो चाहिँ भनौँ न प्लिज
यस्तै छ त्यस्तै छ, एकदम चिसो चिसो छ अहिले भोजपुरतिर, यस्तै हो दाइ।
है।
हजुर।
केही छैन। अनि के गर्नुहुन्छ तपाईँ युनिसा बहिनी?
अह, म त्यस्तो के गर्दिनँ, घरायसी काममै व्यस्त हो, एकदमै बिजी घरायसी कामतिरै।
गजब गजब। म त्यस्तो केही पनि गर्दिनँ, बिहान उठेदेखि राति सुत्ने बेलासम्म फुर्सद हुँदैन घर आएपछि कामले गर्दाखेरि, होइन त?
हजुर हजुर।
यस्तो विडम्बना, केही पनि गरिँदैन है।
हजुर।
अनि यो किमालुङ भन्नुभयो नि त, के छ त त्यो ठाउँको अलिकति हामीलाई वर्णन गरिदिनुहोस् न बहिनी।
हजुर। अब खै के छ भन्नु है खासै,
कस्तो छ यो ठाउँ, कस्तो छ?
त्यो ठाउँ कस्तो छ भनौँ होइन, अब गाउँघर हो, अब त्यस्तै हो, कस्तो भन्नु है दाइ, आउँदैन भन्ने।
रमाइलो घुमघाम गर्ने ठाउँ कुनै छ त्यतातिर?
छैन दाइ, अलिक मासतिर चाहिँ एउटा डाँडा छ है, त्यहाँदेखि धेरै माथि पर्छ, एउटा त्यो मयुङ भन्ने डाँडा छ, त्यो एकदमै रमाइलो छ। पछि न्यु इयरको दिन चाहिँ त्यहाँ धेरै मान्छेहरू आउँछ होइन, त्यस्तो चाहिँ छ भनौँ।
वेल, मयुङबाट मयुङ पुग्नको लागि कति लाग्छ तपाईँहरूको किमालुङबाट?
हाम्रोदेखि त्यस्तै 4-5 घन्टा त लाग्छ होला दाइ।
हजुर, त्यो पनि तपाईँहरूलाई, हामीहरूलाई त 2 दिन लाग्छ होला बहिनी।
हजुर। लाग्दैन लाग्दैन दाइ, नडराउनु।
पुरा फोक्सो नाकबाट निक्लेला जस्तो हुँदै ठस ठस गर्दै होइन, किमालुङबाट मयुङसम्म पुग्दाखेरि सम्झना त बहिनी घोटेर टुप्पी मात्र बाँकी हुन्छ होला कतिपय हाम्रो त।
त्यस्तो हुँदैन नि।
हो नि, अब 4-5 घन्टा हिँड्नुपर्ने त्यो मनोरम दृश्य हेर्नको लागि होइन,
हजुर हजुर दाइ।
धेरै टाढा त छैन, 4-5 घन्टा मात्रै हो। Good, I like that. अरू सब ठिकठाक छ नि बहिनी?
अह, सबै ठिकै छ दाइ।
गजब। लौ त बहिनी भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
त्यो 5 नम्बरको गीत बजेर गइसक्यो कि छ है?
गयो नि बहिनी बज ब्यान्डको बिहानीको मिरमिरेमा।
ला गइहालेछ, त्यो गीत मन परिरहेको थियो। अब कति नम्बरको अब भन्नु, त्यो खै कति नम्बरको बिर्सिहाल्यो हौ दाइ।
ल यसो गरौँ नि त बहिनी, 7 नम्बरको राखौँ न ल। प्रतिभाले यस्तो मेहनत गरेर राखेको छ यहाँनिर होइन, बोल न केही बोल न भनेर प्रकाश श्रेष्ठ र देवीका वन्दनाको आवाजमा रहेको प्रतिज्ञा फिल्मको गीत छ बहिनी, बोल न बोल भनेर।
हजुर। हुन्छ दाइ।
ल ओके, ल बहिनी यो गीत 5 जनालाई सुनाइदियो, ड्याङ कि ड्याङ लाएर।
हस् हस् हुन्छ। अह, ड्याङ के ड्याङ भन्नुपर्दा चाहिँ अब एकदमै के अरे ह्यान्डसम ब्रो हजुरको लागि है।
Thank you बहिनी।
ओके, मोस्ट welcome. अनि के अरे प्राविधिक सपोर्टमा को हुनुहुन्छ आज?
आज टेक्निकल सपोर्टमा अहिले भर्खरै आइपुगेका छन् all the way from Gulmi, DJ GG the Gangaram bro.
उहाँ ब्रोलाई पनि भन्न चाहन्छु है। अनि एकदमै प्यारो साथी हुनुहुन्छ पार्वती खत्री पारू, उहाँलाई पनि यो गीत सुनेमा इन्जोय लिनु होला भन्न चाहन्छु। अनि अनिसा राई हुनुहुन्छ, अनि पार्वती खत्री पारूको बहिनीको छोरा एन्जल खड्काको चाहिँ आज बर्थडे परेको रहेछ, सो उहाँ भाइलाई चाहिँ के अरे ह्याप्पी बर्थडे टु you बाबु भन्न चाहन्छु। अनि एकदमै प्यारो दाई हुनुहुन्छ शङ्कर कार्की दाई, उहाँको पनि कमिङ डेमा उहाँले पनि बर्थडे मनाउँदै हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले चाल्नुभएको हरेक पाइला पाइलामा सधैँभरि सफलता नै सफलताले चुमिरहेकोस्, उहाँले थाल्नुभएको हरेक काममा सधैँभरि सफलता नै सफलता हात परिरहेकोस् भन्दै भोजपुरतिर हुनुहुन्छ एक्सन विराज राई, समिता गुरुङ लगायत सम्पूर्ण सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर मारी इन्जोय लिनु होला भन्दै हजुरको बसाइबाट गएँ। Okay, bye bye.
Thank you. Kimalung भोजपुरबाट हुनुहुन्थ्यो युनिसा राई बहिनी र उहाँको लागि भनेर हामीले रोजिदिएका चलचित्र प्रतिज्ञाको यो गीत बोल न कि बोल न, प्रकाश श्रेष्ठ र देवीका वन्दनाको आवाजमा रहेको। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा enjoy this. Alright, on to the final quarter of the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ अन्त्यतर्फ आइसकेका छौँ र एकजना साथीसँग कुरा गर्ने समय पक्कै पनि हामीसँग छ नै। र योभन्दा अगाडि फेसबुकमा आएका केही सर्ट एन्ड स्विट मेसेजहरू लियौँ। साजन लाउत लिम्बू लेख्नुहुन्छ मिस you all. Shikhar खतिवडा सुमित नमस्कार। सुजन राई सबै ठिकै छ। बिमला फ्रान्स नेपाल लेख्नुहुन्छ hello it's me Bimala from Paris, how are you? I'm good, thank you. Yourself? Well, I hope you good too. And Urvashi Vega लेख्नुहुन्छ ओके नै छैन हौ भन्नुहुन्छ। कम अन उर्वशीजी, ओके बनाउनु पऱ्यो नि। Anyway, we can help. We will. And Ganga Jimmy लेख्नुहुन्छ हेलो दाइ नमस्ते, miss you all. And I miss you Dada भनेर लेख्नुहुन्छ Jayanti Shrestha. Well, miss you too. And Swastika Khadka writes, miss you friends. And pure किराँतीको छोरो हजुर भनेर लेख्नुहुन्छ। क्यार्नु टाइम मिलेन अरे, आमा टाइम मिलाउनु पऱ्यो नि त bro. Amit Isram Chaudhary, I miss you dear Pushpa Chaudhary भन्नुहुन्छ। एन्ड सङ्गीता प्रधान लेख्नुहुन्छ खबर सबै ठिकै छ दाइ, तपाईँको के नि? र अहिलेसम्म लागि ठिक छ। वेल एक्साइटेड छु म। 4 बज्न अझै पनि 1 घन्टा 10 मिनट बाँकी छ। Okay, alright, just kidding. We're talking about 3, well, still plenty of time here. को हुनुहुन्छ अर्को साथी टेलिफोन लाइनमा आउनुभएको, उहाँसँग कुराकानी गरौँ। हेलो,
दाइ नमस्ते,
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म आर्यन अर्पण दुबईबाट।
आर्यन अर्पणजी, के छ खबर?
हजुर ठिकै छ दाइ, तपाईँको के छ खबर?
अहिलेसम्मको लागि ठिकै छ भाइ, ठिकै छ भन्नु पर्यो, चलिरहेछ। अनि नयाँ नौलो के छ दुबईतिर?
नयाँ नवीन सबै ठिकै नै छ, राम्रै छ है। अब अस्ति 2-4 दिनदेखि चाहिँ एकदम पारिलो घाम लाग्न थालेको छ है। अस्ति हप्ता दिन चाहिँ अब झरी बर्खा लागे जस्तै भइरहेको थियो, एकदम पानी परेको परै थियो यहाँ दुबईमा।
हजुर
हिजो र आज चाहिँ एकदम बिहानैदेखि घाम लागिरहेको छ, एकदम चर्को घाम छ, गर्मी छ, एकदम ठिकै छ, समग्रमा राम्रो छ, काम पनि चलिरहेछ, ठिकठाक छ।
है, रमाइलो हुन्छ होला त्यो मरुभूमिमा पानी पर्दाखेरि त ब्रो।
एकदम पुरा के अब बसाइ एक्लै अनि बाहिर यसो पानी परेको हेर्दाखेरि त के कस्तो आनन्द महसुस हुने कि एकदम पुरा बर्खामा चाहिँ अब जस गाउँघरमा चाहिँ अब काम सिद्ध्याएर चाहिँ जब बसिन्छ नि यसो अब के के खाँदै ओर्दै बस्दाखेरि कति त्यो क्षणलाई सम्झेँ क्या मैले चाहिँ।
सुन्नुहोस् न, जस्तो हामीहरूकोमा यहाँ पानी पर्दाखेरि के त्यो पहिलो छिट्याउँछ होइन, एकचोटि फरर पर्दाखेरि अनि त्यो माटोको बास्ना आउँछ नि।
यहाँ चाहिँ फेरि अब यस्तो हो कि यहाँ चाहिँ अब धेरै वर्षको ग्यापमै अब पानी पर्छ भन्दा पनि अब यो गल्फ कन्ट्रीमा चाहिँ अब पानी त्यति अब नेपालमा जस्तो अब निरन्तर पर्दैन।
हजुर।
यहाँ चाहिँ अब लगभग 2-3 वर्षको अन्तरालमै परेको होला पानी होइन।
ओहो
यस अब फेरि थोरै पानी पर्दा पनि अब पुरा जमेर चाहिँ भन्नुहुन्छ भने पुरा यो बालुवाहरू पनि अब हिलो हिलो हुन्छ कि। अनि
ओहो, मैले खास तपाईँलाई सोध्न लाग्छ कस्तो भने हाम्रोमा पानी पर्दाखेरि सरर एकचोटि सर्किसकेपछि पानी त्यो माटोले एउटा बास्ना दिन्छ नि,
हजुर हजुर,
त्यस्तो किसिमको बास्ना आउँछ कि आउँदैन ब्रो दुबईतिर?
यहाँ यस्तो कि अब त्यति धेरै ठुलो पानी पनि होइन, अब त्यति ठुलो पानी नपरे तापनि अब स्याहारसुर अब अलिअलि पानी परे तापनि निरन्तर पर्दाखेरि चाहिँ थोरै थोरै पानीहरू पर्दाखेरि पनि क्या एकदम पुरा मौसम नै कस्तो हुने कि एकदम चिसो एकदम पुरा। अब फेरि हावा भन्नुहुन्छ भने कति धेरै अब समुद्रको छेउमा भएर होला हावा पनि अब एकदम तेज गतिले एकदम चिसो बतास चल्छ होइन। जस अहिले चाहिँ अब न्यानो छ।
तर जे होस् त्यो माटोको बास्ना चाहिँ सुन्न पाइँदैन होला।
माटोको बास्ना त अब रुगामर्की लागेपछि त बास्नाहरू खासै अब थाहा पनि हुँदैन, अहिले त रुगामर्की पनि अलिअलि लागिरहेको छ होइन।
वेल त्योभन्दा नि इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के अरे भन्दा नि सर, त्यो माटोको बास्ना आउँछ नि होइन, त्यो चाहिँ तपाईँको माटोकै बास्ना भन्दा नि माटोमा भएको ब्याक्टेरियाको होइन जिउमा भएको तेल जब त्यो पानीसँग रियाक्ट गर्छ भने त्यसपछि त्यो बास्ना आउँछ अरे कि।
हजुर हजुर हजुर।
अनि मलाई सोध्नु भने त्यो मरुभूमिको त्यो बालुवामा त्यो हाम्रो माटोमा बस्ने जुन छ नि ब्याक्टेरिया त्यो पाइँदैन होला भन्ने मात्र लागेको हो मलाई।
यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने नि दाइ, यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ नि दाइ, जस्तो कि अब अहिले अब घाम लाग्दाखेरि त एकदम अब बालुवा अब वरिपरि अब चारैतिर बालुवा आँखाले नभ्याइन्जेलसम्म बालुवै मात्रै देख्न सकिन्छ यहाँनिर होइन।
हजुर।
अनि यहाँनिर अब कस्तो भने अब घाम लागेको बेला अब एकदम पुरै अब पुरा बाहिर निक्लिँदाखेरि पनि अब बिना चप्पल अथवा बिना जुत्ता त्यतिकै निक्लिँदाखेरि एकदम अब पोलेर अब बाहिर एकछिन पनि बसिसकिन्न होइन। अनि जस्तो जब कि अब हुन्छ नि हावा चल्यो भने फेरि हावाले अब यस्तो बालुवालाई चाहिँ एकदम घुमाएर त्यो भन्नुहुन्छ भने अब त्यो जब कि कहीँ जाँदैछ भने त्यो हावा चलेको ठाउँ बेलामा चाहिँ हिँड्यो भने अब एकदम आफूलाई नै धेरै आपत पर्ने अवस्था आउँछ। एकदम तिनीहरू अब चुपचुप्प बसिराख्यो भने मात्रै
उडौला उडौला जस्तो गर्छ क्या ब्रो, उडौला उडौला जस्तो गर्छ क्या।
त्यस्तो हुन्छ। मैले धेरैचोटि परेको छ होइन, कुनै कुनै बेला अब बाहिर जानुपर्ने काम हुन्छ, बाहिर गइन्छ अनि त्यतिखेर हावा चलिरहेको हुँदाखेरि यस्तो मतलब त्यो बालुवाहरू एकदम पुरै अब भुवरी परेर घुमाएर चाहिँ त्यो बालुवाहरू अब एकदम पुरै वारी बालुवा आउँछ कि। अनि त्यस्तो हुँदाखेरि गाह्रो गाह्रो हुन्छ। अनि फेरि पानी पर्दा चाहिँ कस्तो हुँदो भने पानी पर्दाखेरि त्यो पानी परेर जब सुक्छ त्यतिखेर त यो बालुवामा चाहिँ अब त्यो एकदम क्या नुन जस्तो अब हुन्छ नि, अब नमक त्यो अब पुरा सेतो सेतो पुरै अब हिउँ परे जस्तै त्यस्तै देखिन्छ कि।
फेरि नुनिलो नुनिलो आउँछ है। र आशा गरौँ तपाईँको चाहिँ हाम्रो बिर्खेलाई परे जस्तो हावाहुरीको सिजनमा तपाईँको होइन बेसरी हावा लागेको खम्बालाई समातेको थियो कि गएर होइन, अनि एकछिनपछि बुझिस् खम्बा म नभइदिएको भए तँलाई उडाउँथ्यो भने जस्तो त हालत त हुँदैन नि है।
त्यस्तो हुँदैन, हावाले उडाउने खालको ज्यान पनि छैन होइन, अलिक मोटै छ,
गुड। छैन छैन ब्रो, त्यो त ए छैन छैन ब्रो, कुरै छैन है।
पुरै छैन। जस्तो एउटा प्रसङ्ग अब जस्तो मौसमको अब कुराकानीको क्रममा यस्तो यस्तो हुँदो रहेछ यहाँनिर भन्ने कुराहरू होइन। जस अब त्यस्तो चाहिँ भइरहेको थियो। अस्ति रेगुलर 6-7 दिन पानी पर्यो, अहिले अब घाममा एकदम पारिलो घाम लागेको छ, गर्मी छ एकदम धेरै नै न्यानो छ अहिले। अब जस गर्मी स्टार्ट हुन लागे जस्तो छ अब आजदेखि।
गजब गजब ब्रो, thank you. र समय हेर्दैछु, समयले चाहिँ नेटो काट्न लाग्यो ब्रो। अब बाहिरबाट हाम्रो चाहिँ DJ GG the Ganga bro all the way from गुल्मीले भन्दै हुन्छ अब चाहिँ टाटा गर्ने होइन ब्रो, गीत छानु भनेर। ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गर्नु त?
यो अन्तिम गीत छ यो के अरे नेपाली फिल्मको होला सायद,
गइसक्यो ब्रो, प्रकाश श्रेष्ठ र देविका वन्दनाको योभन्दा अगाडि बोल न केही बोल न होइन,
होइन नि अर्कै थियो नि एउटा कुन गीत भने आउन मायासँगै बसौँ भन्ने गीत
प्रतिज्ञा बोल न केही बोल न केही बोल न।
होइन, आउन मायासँगै बसौँ फेवातालको छेउमा भन्ने गीत छ नि, यो गइसक्यो।
यस ओके ओके यस, हामीहरूको डिजे जीजीले पत्ता लगाइसक्नु भएको छ। अब बच्चा यो गीत पक्कै पनि ल सर पाँचजनालाई सुनाइदिएन ड्याङ कि ड्याङ लाएर।
गीत सुनाउनु पर्दाखेरि हाम्रो कमान सिंह मुक्सु दाई हुनुहुन्छ कोरियातिर, त्यसै गरी दीपक कार्की लखनपुर झापाको साथी, अनि तुलासा बन्जारा, अनि ऋतु सुब्बा भिलेकारको आशा एम्फू, अनि डोर विक्रम बस्नेत, एङ्गर बाई सागर लगायत मलाई आर्यन अर्पण भनेर चिन्ने सम्पूर्ण साथीहरूको लागि भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।
ओके, thank you, धेरै धेरै धन्यवाद छ Aryan Arpan bro, all the way from Dubai. र उहाँसँग कुराकानी सँगसँगै आजको लागि पनि कार्यक्रम किस नेपाल बुधबारको बसाइको समय सिद्धिएको जानकारी गराउँछु अहिलेको लागि। र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा 8 to 9, त्यस्तै गरेर 11 to 12 live on air. आजदेखि अर्को आजसम्मको यात्रामा तपाईँलाई साथ दिनको लागि म प्रज्वल आउने नै छु। र अहिलेको लागि भनेदेखि प्राविधिक सहयोगी मित्र दुवै DJ Jiji Gangaram bro all the way from Gulmi, अनि त्यस्तै गरेर Navraj the nine king bro all the way from Kaski, दुवैलाई धन्यवाद छ। र तपाईँ भनेदेखि जहाँ हुनुहुन्छ मेहनत जारी राख्नुहोस्। जय हो।